हेलो नमस्ते नमस्ते, hello welcome to my mini vlog। आज चाहिँ म चाउचाउ मोमो सबै मिक्सवाला बनाउनु खोजिरहेको छु। मैले चाहिँ बुलडक एउटा एउटा टोपियम लिएर छु। यसमा मैले चाउचाउ, ससेस, अन्डा सबै एकै ठाउँमा राखेर बोइल गरेँ। चाउचाउ पनि पाकेर रेडी भइसक्यो। त्यसपछि मैले ससेसलाई सानो सानो टुक्रा पारेर फ्राई गर्दैछु। यसो गऱ्यो भने चाहिँ यो सजिलो हुन्छ नि त। त्यसपछि ससेस पनि रेडी भइसक्यो। मैले त्यही तेलमा फेरि मोमोलाई पनि फ्राई गरेँ। अनि यता अन्डा बोइल हुँदैछ। अनि यता चाहिँ मैले जुवानो लसुन फुर्याउँदैछु। त्यसपछि सुजाता दिदी चाहिँ भिडियो गर्दै हुनुहुन्छ। अनि त्यो मोमो भर्खर तताएको होइन, किन हालेको फेरि भन्दै सुजाता दिदीले चाहिँ क्वेसनमाथि क्वेसन गरिरहेको थियो मलाई होइन। तर म चाहिँ मैले अर्कै खालको बनाउनु लाग्यो हो क्या भन्दै सुइसुई गरिरहेको छु। ऊ चाहिँ भिडियो खिचिरहेछ। त्यसैमा मैले ससेस पनि हालेँ। त्यसपछि मैले सोया सस हाल्नु खोजेको, बिर्कै खुल्दैन। त्यसपछि कर्दले अरे चक्कुले काटेर हालिदिएँ मैले त्यसैमा। त्यहीमाथि बुलडकको सस पनि काटिएन, मैले चाहिँ दाँतैले टोकेर हालिदिएँ, किनभने हामी साथी साथी नै खाने हो नि त, कतै बाहिर सर्भ गर्न लाग्ने होइन। त्यही कारणले गर्दाखेरि मैले त्यसरी नै टोकेर हालिदिएँ। त्यसपछि त्यहाँ मजाले चलाउँदैछु। तर सुजाता दिदीको क्वेसन भने सकेको थिएन। तिमीले सी मोमो बनाउनु लाग्यो हो भन्दै थियो। मैले चाहिँ अँ सी मोमो डी मोमो भन्दै चलाइराखेको छु, खुराङ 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 पार्दै। हाम्रो चाहिँ फ्राई प्यान पनि एकदम पातलो छ, छिट्टै डढिहाल्छ। अनि वाउ कस्तो राम्रो भयो भन्दै देखाउँदैछ क्यामेरा जुम गरी गरी। म भने त्यहाँ चाउचाउ ल्याउँदैछु। अनि सुजाता दिदी छक्क परिरहेको थियो, तिमी त मोमोमा चाउचाउ हालेर के गरेको भन्दै थियो। अनि मैले अर्कै खालको बनाउनु लाग्यो हो क्या भन्दै मैले गरेँ। तर यो चलाउनु लास्टै अप्ठ्यारो भइरहेको थियो। फ्राई प्यान चलेको चले उडेर भाग्लै जस्तो गर्दै थियो। तैपनि मैले जबरजस्ती समातेर भए पनि चलाएँ होइन। चलाइरहेको छु चलाइरहेको छु, तर पनि चल्दैन यो चाहिँ। मजाले यसलाई फिट्दैछु। ए मोमो मोमो एक ठाउँमा, चाउचाउ चाउचाउ एक ठाउँमा भएर बसिरहेछ। तर म चाहिँ यसलाई मिसाउनमा के अरे मिसाउन खोजिराखेको थिएँ। म चाहिँ यता छु भन्दै सुजाता दिदी उसको थोप्रा पनि देखाउँदैछ। कसले बनाएको भनेपछि देखाउनु पऱ्यो नि भन्दै मलाई पनि देखाउँदै थियो। मैले तपाईँले बनाएको भनेर सोच्नु होला नि भनेको, उसले उसको पनि देखाइराखेको छ। त्यसपछि बाँकी रहेको टुपिएमको मसलाहरू पनि हालिदिँदैछु मैले। खै बोल्नै आउँदैन त, के भएको मलाई त। त्यो मसला चाहिँ टोकटाक पारेर हाल्दैछु मैले, किनभने काट्यो भने काटिँदैन क्या, चक्कु भुत्तो छ हाम्रो, त्यही भएर काटिँदैन। मैले चाहिँ सबै दाँतले काराकुरुक टोकेर हालिदिइसकेँ। त्यो मसला ससला खै के के जाति हो सबै टोक्दै हाल्दै टोक्दै हाल्दै। अनि अब चाहिँ यस्तो भयो। अन्डा चाहिँ बिर्सेछ, अन्डा पनि हल्का फ्राई गर्नु पाएको भए हुन्थ्यो, त्यो पनि त्यत्तिकै छ। तर सेमिकाले साइडबाट उताबाट चलान न अलिअलि बना रातो रातो भन्दै थियो, तर रातो भएन। मैले गोलगाल चाहिँ पारेँ, तर पनि रातो भएन, पहेँलो पहेँलै भयो, किनभने मैले धुलो रातो खोर्सानी हालेको थिइनँ। हाम्रो चाहिँ यतिको भयो। म चाहिँ यसमै राखेर खाउँ ल भन्दै थिएँ, उनीहरूले चाहिँ होइन प्लेटमा हाल न प्लेटमा हाल भन्दै सेमिकाले चाहिँ मलाई कराउँदैछ साइडबाट। उसले चाहिँ प्याज काटिरहेको छ। प्याज मैले अर्कै गरेर काट्नु भनेको क्या भन्दै थिएँ। अँ थाहा छ तिमीले त्यो बिरयानीमा हाल्ने जस्तो भनेर होइन आयो। खाउँ लाग्नु देखेको छैन त, देखेको छ नि। त्यसपछि हामी रुममा गयौँ। रुममा गएपछि सेमिकाले ग्वाम्मै खायो, तर अलिकति। अनि यमुना दिदी र सुजा दिदीले नि खानु न खानु भनेको, सुजा दिदीले चाहिँ मोमो टिपेर क्वाप्पै, यमुना दिदीले नि ग्वाम्मै खायो।
सुजा दिदी चाहिँ हातमा लिइराख्यो, फेरि
च्वाट्टै त्यो मोमो चाहिँ पोल्थ्यो होइन।
पोल्यो मुख पोल्यो भनेर सेमिका चाहिँ अलिअलि खाइरहेको छ, किनभने चपस्टिकले आउँदैन।
अनि त्यो टोपियाम चाहिँ देखाउँदैन टोली लानु पर्ने कि।
मिठो भएछ भन्दै देखाउँदैछ मलाई। त्यसपछि मेरो पालो, मैले पनि ग्वाममै खाइदिएँ। दामी यमुना दिदीले कस्तो भएछ भन्दै थियो, मिठो भएछ भन्दै म आफूले आफूलाई आफ्नै हातलाई किस गर्दैछु।
के खाइरहेको के भन्छ कति।
सुजा दिदीलाई चाहिँ खोर्सानी खानु पऱ्यो अरे, ऊ डल्ले खोर्सानी लिन गयो। हामी चाहिँ खाइरहेछौँ मस्तले। यमुना दिदी भिडियो बनाइराखेको थियो, हामी चाहिँ गम गम खाइरहेछौँ सेमिका र म चाहिँ।
सानो छोरी त्यो झर्दै के भन्छ सुजा सुजाले के गर्दै सुजाले के।
अनि सुजाता दिदी चाहिँ खुर्सानी लिएर आउँदैछिन्।
तेरो भाइ चाहिँ कराउँछ।
म चाहिँ ग्वाम ग्वाम दुईवटा खुर्सानी लिएर आएछ सुजाता दिदीले चाहिँ, यो ग्वाममा खान्छु भन्दै देखाउँदैछ। अनि ऊ चाहिँ चिसो लिनु गयो, चिसो लिनु गएसम्म मैले चाहिँ युट्युबमा भिडियो पनि बनाएँ।
कफी भनेर ललिता हेर्छ।
त्यसपछि मजाले खाँदैछु। अनि सुजाता दिदी नै आयो, चिसो सिसो दियो। त्यसपछि यमुना दिदी नि मैले खाएको आधा खोर्सानी खान्छु म पनि भन्दै आँखा चिम्लिँदै खाँदैछ, मिठो छ दामी भयो भन्दै। सेमिका चाहिँ खोर्सानी खाँदैन नि त, अनि ऊ चाहिँ खोर्सानी नखाने भएको भएर चाउचाउ चाउचाउ खाँदैछ।
त्यो को सोधेको
सुजाता दिदी आएर अब म खोर्सानी खान्छु भन्दै क्रप्पै खाँदैछ। ससेससँग नि खानु आँटिरहेको थियो कि मैले ससेससँग त नखाने भनेको हाँस्दैछ, त्यही भएर।
अनि त्यो आधा मोमो हुन्छ को कोबाट
अन्त सेमिका नि खाइरहेछ, म चाहिँ हल्का हल्का भिडियो लिइरहेको छु। अब अन्डा टिपेको रहेछ सुजाता दिदीले, आउँदै आउँदैन, बल्ल बल्ल आयो, मुख पोलेर हैरान, पोल्यो पोल्यो भन्दै खाँदैछ।
आज
यमुना दिदी चाहिँ भोलि म चिया कसरी पिउँछ हेर्छु नि भन्दैछ।
भनेको।
सुजाता दिदी अचारसँग घोलेर खायो। त्यसपछि सेमिकाको पालो अन्डा टिप्ने, आउँदैन टिप्नु, टिपेर पनि बल्ल बल्ल खायो, मुख पोलेर हैरान, निकालौँ कि फालौँ कि हुन्छ। त्यसपछि पालो फेरि मेरो घुमी फेरि रुम जटाएर मैतिर आयो। मैले फेरि आधै खोर्सानी खाएँ, मिठो छ भन्दै बेला बेलामा म चाहिँ चुम्मा दिइरहन्छु।
मोमो खाएको रोजेर भन्छ सोध्छु अनि
अनि यमुना दिदीले चाहिँ मलाई पुरा तिमीलाई त यही चपस्टिक चलाउन आउँछ होइन, चपस्टिकले खाएर देखाउ न अन्डा भन्दै थियो।
अनि
अनि तर के आएको भए पो त अन्डा त नाचे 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 आधी टिपेर खाएँ। खाएर त मम पोलेर मुख पोलेर झनै मर्नु भएको थिएन।
छ भन्दैछ।
भिडियो नबनाउनु भनेको, अँ सबैको खिच्यो तिम्रो नि खिच्नुपर्छ अरे भन्दा खिच्यो। त्यसै गरेर सबैजना बाँडीचुरी मिलजुल के खायौँ। Bye bye.